हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन घरैमा बसेर। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब हुन्छ धर्मको हानि बढ्दछन् असुर अधम अभिमानी। तब तब भगवान श्री कृष्णको प्राकट्य हुने गर्दछ, तब तब भगवान श्री कृष्ण यो धराधाममा आउनुहुन्छ भनेर सम्पूर्ण हाम्रा वेदहरूले, पुराणहरूले, श्रीमद् भागवत महापुराणले व्याख्या गरेको छ। समादरणीय श्रोतृवृन्द, तपाईहरू सबैलाई सुस्वागतम छ मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। भगवान श्री कृष्णको जन्माष्टमी पर्वको बारेमा, भगवान श्री कृष्णको जन्माष्टमी कथालाई लिएर तपाईहरू समक्षमा उपस्थित भएको छु। र 2082 साल श्रावण 31 गते शनिबार महाअष्टमी भगवान श्री कृष्णको प्राकट्य महोत्सव जन्माष्टमी परिरहेको छ। तदनुसार अगस्त महिनाको 16 तारिक 16 अगस्त 2025 भगवान श्री कृष्णको प्राकट्य महोत्सव अथवा जन्माष्टमी, श्री कृष्ण जन्माष्टमी रहेको छ। जगतमा तीनवटा रात्रिलाई शास्त्रले व्याख्या गरेको छ। एउटा मोहरात्रि, एउटा महारात्रि, एउटा कालरात्रि। शक्तिको उपासनाको रात्रि जसलाई कालरात्रि भनिन्छ। यसै गरेर भगवान शिवको उपासनाको रात्रिलाई महारात्रि, जसलाई शिवरात्रि पनि हामी भन्ने गर्छौँ भने मोहरात्रिको दिन भगवान श्री कृष्णको प्राकट्य भएको हो। भगवान श्री कृष्णको प्राकट्यको कथा त तपाईँहरू सबैलाई लगभग थाहा छँदैछ। फेरि पनि 28औं द्वापरयुगको अन्तिम घडीमा मथुरामा ब्रजमण्डल 84 कोष ब्रजमण्डलभित्र पनि रहेको मथुरामा उग्रसेन नाम गरेका महाराज हुनुहुन्थ्यो र उग्रसेनका धेरैजना छोराहरूमध्ये कंस नाम गरेको जुन चाहिँ छोरो छ, बडा दुष्ट स्वभावको छ, राक्षसी प्रवृत्तिको छ, जसको कारणले गर्दा सम्पूर्ण प्रजाले दुःख पाएका छन्, मथुरावासीले दुःख पाएका छन्, ब्रजवासीहरूले दुःख पाएका छन्, मानव मात्रले दुःख पाएको यस घडीमा उसले आफ्नै पितालाई पनि जेलमा राखेर आफैले शासन गरिरहेको छ। यस अवस्थामा यतापट्टि सम्पूर्ण देवी देवताहरू पनि दुखी भए। किन भन्दा यस धरती आमाको काखमा जब जब अन्याय, अत्याचार, दुराचार, पापाचार बढ्न लाग्दछ, अनेक प्रकारका आसुरी प्रवृत्तिहरूको चाहिँ वृद्धि हुन्छ भने यतिखेर धरती माता आमा दुखी हुनुहुन्छ। र यस घडीमा भगवती धरती माता गाईको रूप स्वरूप धारण गरेर, गौ माताको स्वरूप धारण गरेर भगवान ब्रह्म भएको ठाउँमा जानुभयो र भगवान ब्रह्माजीको साथमा सम्पूर्ण देवी देवतालाई लिएर उपस्थित हुनुभएकी पृथ्वीलाई देखेर ब्रह्माजीले प्रश्न गर्नुहुन्छ, हे धरे, हे देवी, हे धरणी, तिमी किन आयो भनेर भन्दा धरती माताले आफ्नो दुःख सुनाउनुहुन्छ र सम्पूर्ण देवी देवतालाई लिएर भगवान ब्रह्माजी गौमाताको साथमा भगवान नारायण भएको ठाउँमा जानुहुन्छ। भगवान नारायणको स्तुति गर्नुहुन्छ पुरुष सूक्त आदिद्वारा। भगवान नारायण प्रसन्न हुनुभयो। भगवान नारायणले भन्नुहुन्छ, हे ब्रह्मा आदि गरेका देवी देवताहरू, तपाईँहरू किन आउनुभयो, के कष्ट भयो तपाईँहरूलाई भन्दा यस्तो यस्तो कारण भयो। कंस आदि गरेका राक्षसहरू, पुतना, अघासुर, बकासुर, तृणावर्त, धेनुकासुर, शिशुपाल, दन्तवक्त्र, पौण्डक आदि गरेका आसुरी तत्त्वद्वारा, राक्षसद्वारा पृथ्वी अत्यन्तै आक्रान्तित छिन् र हामी पनि साह्रै दुखी छौँ। पृथ्वीमा न कतै यज्ञ हुन्छ, न कतै हवन हुन्छ, न कतै पूजन हुन्छ, न कतै भगवानको नाम उच्चारण गर्न दिइन्छ। यस्तो अवस्था भएको कारणले गर्दा हामी दुखी छौँ भनेर भन्दा देवी देवताहरू जो चाहिँ हवनको माध्यमद्वारा, स्वाहा स्वाहा शब्दको माध्यमद्वारा जो चाहिँ भोजन आदिलाई प्राप्त गर्नुहुन्छ। स्वाहा भनेको अग्निकी पत्नीको नाम हो र अग्निको हातबाट, अग्निकी पत्नीको हातबाट जुन चाहिँ भोजन आदि ग्रहण गर्नुहुन्छ, जबसम्म पृथ्वीमा स्वाहा स्वधा आदिका कर्महरू हुँदैनन् तबसम्म देवी देवताहरू भोकै हुनुहुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण देवी देवताहरूले भगवान नारायणको वन्दना गर्दा भगवान नारायणले भन्नुभयो, तुरुन्तै केही समयमा म स्वयं अंशरूप अवतार धारण गर्दैछु, तपाईँहरू जानुहोस्, आफ्नो आफ्नो कार्य गर्नुहोस् र ब्रजमण्डलमा गएर कोही लतापता बन्नुहोस्, कोही ग्वालबाल बन्नुहोस्, कोही गोपिनी बन्नुहोस्, कोही गौ बन्नुहोस्, कोही मयूर बन्नुहोस्। भगवानको आज्ञा भयो। सम्पूर्ण देवी देवताहरू फर्केर आए र ब्रजमण्डलमा अब विभिन्न रूपले यिनीहरूले जन्म लिएको प्रसङ्ग रहेको छ। यतापट्टि दुष्ट कंसले जीवनभरि नराम्रो कर्म गरेको कारणले गर्दा उसलाई पनि मनमा लाग्यो एउटा त राम्रो कर्म गर्नु पर्यो। त्यस कारणले गर्दा आफ्नै काकाकी छोरी आफ्नै बहिनी देवकीको विवाह चाहिँ वसुदेवसँग गरिदिनु पर्यो भनेर कंसले देवकीको विवाह वसुदेवसँग धुमधामसँग आरम्भ गर्दछ। यो देखेर मथुरावासीहरू, ब्रजमण्डलवासीहरू कंसले राम्रो कर्म गरे भनेर प्रशंसा गर्छन् र मेरो जय जय हुन्छ, फेरि पनि म यो धरतीमा अन्याय अत्याचार पापाचार बढाउन सक्छु भनेर चाहिँ उसले जुन उसलाई लोभवश उसले देवकीको विवाह गराउन खोज्दा आकाशवाणी भयो, हे दुष्ट कंस, तिमीले जसको पनि यति धुमधामको साथमा विवाह गर्दैछौ र आज विधाबारी गर्दैछौ, तिमीलाई थाहा छैन यिनको आठौँ गर्भ तिम्रो काल हुनेछ भनेर आकाशवाणी हुँदाखेरि कंस त्यत्तिकै पनि दुष्ट स्वभावको त छँदै थियो, अझै दुखी भयो र देवकीलाई मार्नको लागि भनेर हातमा नाङ्गो तरबार लिएर रथबाट देवकीलाई भुइँमा झारेर चुल्ठो समाउँछ, केस समातेर देवकीलाई दुःख दिन लाग्दछ। यतिखेर वसुदेव धर्मात्मा हुनुहुन्छ, सत्यवादी हुनुहुन्छ। वसुदेवले सम्झाउनु भयो, अरे दाजु, सुहागिन अवस्थामा रहेकी आफ्नी बहिनी विवाहको दिनमा यसरी बहिनीको हत्या गरेर तपाईँ कुन सुयस प्राप्त गर्न चाहनुहुन्छ, तपाईँलाई कुन यश हुन्छ र? त्यसले गर्दा यो जघन्य अपराध कर्म नगर्नुहोस्, यो निन्दित कर्म नगर्नुहोस्। बरु म तपाईँलाई वचन दिन्छु, तपाईँलाई देवकीदेखि भयो होइन, देवकीको सन्तानदेखि भयो हो, त्यो पनि पहिलो सन्तानदेखि होइन, आठौँ सन्तान भनेको छ आकाशवाणी। त्यसले गर्दा तपाईँलाई म वचन दिन्छु। वसुदेवले विचार गर्नुभयो, भोलि कसले देखेको छ र भोलि आठौँ गर्भ आठौँ सन्तान आउँदै गर्दा पहिले नै यो दुष्ट राक्षसको मृत्यु पनि हुन सक्छ। त्यसले गर्दा वर्तमानलाई हामीले सुधार्नुपर्छ, वर्तमानलाई हामीले बचाउनुपर्छ भनेर देवकीको रक्षाको निमित्त आज वसुदेवजीले प्रतिज्ञा गर्नुभयो, देवकीको गर्भबाट जन्मेका सम्पूर्ण सन्तानलाई म तपाईँलाई ल्याएर दिनेछु। संसारका को मातापिता हुन्छन् जसले आफ्ना छोराछोरी दिन सक्छन्, तर पनि यो जुन चाहिँ सङ्कटको घडीमा देवकीको रक्षा गर्नु नै पहिलो धर्म हो। यो विचार गरेर वसुदेवजीले जुन देवकीको रक्षा गर्नुभयो, समय बित्दै गयो, देवकीको गर्भबाट प्रथम सन्तानको जन्म हुन्छ। तर दुष्ट कंसले देवकी वसुदेव दुवैलाई मथुराको कारागारमा लगेर जेलमा बन्द गरेको छ, अनेक प्रकारले सुरक्षा व्यवस्थापन गरेको छ। यसै अवस्थामा देवकीको गर्भबाट प्रथम सन्तान जसको नाम छ कीर्तिमान नाम गरेका बालकको जन्म भयो। संसारमा सबैभन्दा पवित्र बन्धन भनेको त वाणीको बन्धन हो। वाणीले बाँधिसके पछाडि, वचन बोलिसके पछाडि वसुदेव धर्मात्मा हुनुहुन्छ, त्यो बालकलाई लिएर आउनुभयो, आफ्नो सन्तानलाई लिएर आउनुभयो दुष्ट कंसको हातमा दिन भनेर। दुष्ट कंसले पनि विचार गर्दछ कि मलाई त आठौँ गर्भदेखि भयो हो, तर यो बालकले मलाई केही बिगार्न सक्दैन होला। केही समयमा फेरि दुष्ट कंसको जुन भावना परिवर्तन हुन्छ, उसले सम्पूर्ण बालकलाई मार्दै गयो। प्रथम सन्तान कीर्तिमान, द्वितीय, तृतीय, चौथो, पाँचौँ, छैटौँ आदि गरेका सम्पूर्ण देवकीका सन्तानलाई दुष्ट कंसले वध गर्दै गयो। सातौँ गर्भ साक्षात अनन्त अनन्त शेषशाही भगवान बलरामको प्राकट्य हुनेवाला थियो। यस घडीमा भगवान श्रीहरिले आज्ञा गर्नुभयो, नारायणले आज्ञा गर्नुभयो, भगवती जगजननी परम्बा शक्ति स्वरूपा प्रकृति देवीलाई, भगवती माता गौरीलाई, दुर्गालाई आज्ञा गर्नुभयो र आह्वान गर्नुभयो, बोलाउनुभयो, हे दुर्गे, हे आमा, हे जगजननी, हे शक्ति, हे प्रकृति, तपाईँले गएर ब्रजमण्डलमा आफ्नो माया, योग माया छर्नु पर्यो, तपाईँले मेरो त्यो अंशको रक्षा गर्नु पर्यो अथवा शेषशाहीको रक्षा गर्नु पर्यो भनेर आज्ञा हुने बित्तिकै भगवानको आज्ञाले आज ती अनन्त अनन्त बालकको रक्षा गर्नको लागि, साक्षात् भगवान श्रीहरिको रक्षा गर्नको लागि भगवती जगजननी शक्ति स्वरूप भएर प्रकट हुनुहुन्छ। त्यही भएर त कलिकालमा भगवती माताका विभिन्न रूपले हामी पूजा आराधना उपासना गर्ने गर्दछौँ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते, चामुण्डा नारायणी ईशानी भद्रकाली आदि गरेका भगवतीका धेरै नामहरू छन्। त यस्ता प्रकारले अब यतापट्टि देवकीको गर्भमा बढ्दै गरेको त्यो सातौँ गर्भ जो थियो, जो अनन्त शेषशाही स्वयं हुनुहुन्थ्यो, त्यो देवकीको गर्भभित्रका यी बालकलाई सङ्कर्षण गरेर, शोषण गरेर गोकुलमा रहनुभएकी रोहिणीको गर्भमा स्थापित गर्नुभयो। दुष्ट कंसलाई खबर भयो कि देवकीको सातौँ गर्भ नष्ट भयो भनेर प्रसन्न भयो। राक्षस थियो, मैले मार्नु पर्थ्यो, आफै मरेछ भनेर प्रसन्न भयो। तर वास्तवमा भगवानको जो लीला छ, भगवती माताले जो लीला गर्नुभयो, अब समय बित्दै गयो। आज देवकीको गर्भमा साक्षात् पूर्णब्रह्म परमात्मा एते चांसकला पुंस कृष्णस्तु भगवान स्वयं, साक्षात् भगवान प्राकट्य हुँदै हुनुहुन्छ, अवतार लिँदै हुनुहुन्छ। भगवानलाई पनि मनमा इच्छा हुन्छ अरे आमाको गर्भमा गएर गर्भवास बसेर जन्म लिँदा सन्तान हुँदाको जो आनन्द छ, मातापिताको वात्सल्य प्रेमको जो आनन्द छ, आमाको काखको जो आनन्द छ, त्यो आनन्द मैले पनि प्राप्त गरौँ भन्ने भगवानलाई पनि लाग्छ अरे। एको हम बहुश्याम, यो भावना छ, वेदले व्याख्या गरेको छ। त्यस कारणले गर्दा भगवानको प्राकट्यको घडी आयो, समय बित्दै गयो। सम्पूर्ण देवी देवताहरूले भगवानको गर्व गरेर सुन्दर स्तुति गरे। सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनि निहितम च सत्य सत्यस्य सत्य मृत सत्य नित्यम सत्यात्मकम त्वम शरणम प्रपन्ना। विभिन्न सम्पूर्ण 33 कोटी देवी देवताहरूले भगवानलाई सत्य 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 भनेर चाहिँ वन्दना गर्नुभयो। र आज देवकीको गर्भबाट भगवानको प्राकट्य भयो। यो गर्भबाट केवल भगवानको प्राकट्य भएको, भगवानको अवतार भएको, भगवानको कहिले पनि जन्म हुँदैन। भगवान जन्म मरणधर्मदेखि टाढा हुनुहुन्छ, रजोगुण तमोगुण सत्वगुणदेखि टाढा हुनुहुन्छ। त यस अवस्थामा अघि नै योग मायाले जो व्यवस्थापन गर्नुभएको थियो, हतकडी लागेका छन् हातमा वसुदेवका, अनेक प्रकारका पहरेदार राक्षसहरू ढोकामा छन्, तर पनि यिनै माताले यादेवी सर्वभूतेषु निन्द्रा रूपेण संस्थिता, सम्पूर्ण ती आसुरी तत्त्वलाई निन्द्रा उत्पन्न गराउनु भयो। यिनीहरू सबै चकमन्न भए, शयन गरे, सुते। यही अवस्थामा चाहिँ वसुदेवले भगवान श्रीकृष्णलाई गोकुल पुर्याउनुहुन्छ र गोकुलमा स्वयं योग मायाले अवतार लिनुभएको छ, लिएर आउनुहुन्छ। दुष्ट कंसलाई दिँदा कंसको हातबाट फुत्केर आकाशमा जानुभयो। अष्टभुजाधारी भगवती काली भन्नुभयो। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सम्पूर्ण देवी देवताले वन्दना गरे र भन्नुभयो, हे दुष्ट कंस, तैँले मलाई के मार्न सक्छस्, बरु तँलाई मार्नेवाला पृथ्वीमा अवतार लिइसकेको छ। कंस दुःखी भयो। अब भने भगवानको विशेष जो प्राकट्यको घडी आयो, भगवानको प्राकट्यको घडीमा सम्पूर्ण देवी देवताहरू पनि प्रसन्न छन्। सम्पूर्ण प्रकृतिले नै भगवानको सेवा गर्दै गरेको अवस्था छ। भागवतमा त सद्गुरुदेव सुखदेवले राजा परीक्षितलाई यहाँसम्म भन्नुहुन्छ कि नन्दस्त्वात्मज उत्पन्ने जात लादो महामन आहुय विप्रान वेद ज्ञान स्नात सुचिर लङ्कृतः। नन्दस्त्वात्मज उत्पन्ने जात आह्लादो महामना, महामन भएका, ठुलो मन भएका नन्द बाबा आज यति हर्षित हुनुहुन्छ। नन्द गाउँका सम्पूर्ण जुन चाहिँ वासीहरू अत्यन्तै हर्षित छन्। नन्दस्त्वात्म जात आह्लादो, यहाँ साक्षात कुनै छोराको जन्म भएको छैन, यहाँ कुनै छोरीको जन्म भएको छैन, यहाँ साक्षात आह्लादको अवतार भएको छ, आनन्दको अवतार भएछ, सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्माको अवतार भएको छ। त्यही भएर जताततै आनन्दै आनन्द छ। जो आनन्द सिन्धु सुख राशि सीकर त्रैलोक सुपासी, सो सुख धाम राम असनाम, सो सुख धाम कृष्ण असनाम। त्यो सुख नै राम हो, त्यो सुख नै कृष्ण हो, त्यो सुख नै हरि हो। त्यस कारणले गर्दा सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्माको अवतारको घडीमा सम्पूर्ण ब्रजवासीहरू प्रसन्न छन्। बस यतापट्टि नन्द बाबा प्रसन्न हुनुहुन्छ। यशोदा मातालाई प्रसव पीडाको अनुभूति नै भएन, किन भन्दा भगवानको अवतार भयो, यहाँ कसैको जन्म भएको छैन। यस्तो आनन्दको घडीमा सैकडौँ विद्वान पवित्र ब्राह्मणहरूलाई बोलाएर, गुरुजनहरूलाई बोलाएर, साधु सन्त महापुरुषहरूलाई बोलाएर स्वस्ति वाचन गर्न लाउनुभयो बडा धुमधामका साथमा। अनि जातकर्म जन्म संस्कारलाई अगाडि बढाउनु भयो, विभिन्न गौदान गर्नुभयो, अनेक गौदान गर्नुभयो। तिलका पर्वतहरू बनाएर, विशाल विशाल पर्वत समान तिलका थुप्रो बनाएर त्यसमा चाहिँ सुवर्ण आदिको पाथी भरेर विद्वान वैदिक कर्मनिष्ठ ब्राह्मणहरूलाई दान गर्नुभयो, गुरुदेवहरूलाई दान गर्नुभयो। किन भन्दा आनन्दको घडीमा सम्पत्तिको महत्त्व हुँदैन, आनन्दको घडीमा लोभ लाग्दैन। त्यस कारणले गर्दा वसुदेवले नन्द बाबाले धेरै दान पुण्य आदि गर्नुभयो। सोमङ्गल्य गिरो विप्रह, ब्राह्मण देवताहरूले पनि अब स्वस्ति वाचन, मङ्गल गान, मङ्गल गीत, मङ्गल भजन, जय हो जय हो, नमो नमो आदि गरेका शब्दहरू उच्चारण गरे। आकाशबाट पुष्पवृष्टि भइरहेको छ, देवाङ्गनाहरू नृत्य गर्नुभएको छ, गन्धर्व आदि गरे गीत गाइरहेका छन्। प्रकृतिले नै भगवानको स्वागत गरेको छ। मन्द मन्द मनुगर्जति मेघ, मन्द मन्द वर्षा भइरहेको छ। आज वायुले पनि सेवा गरेको छ। कालः परम शोभन भनेको छ। काल पनि आज साक्षात परम शोभायमान भएर भगवान श्रीकृष्णको स्वागतको लागि आएको छ। नआओस् पनि किन, यद भयात बाती बातोयम सूर्यस्तपति यद भयात, जसको भएको कारणले गर्दा सूर्य उदाउँछन्, जसको भएको कारणले गर्दा यो चराचर विश्व ब्रह्माण्ड चलेको छ। आज उनै श्रीहरिको प्राकट्य हुँदैछ। आनन्दका दिनहरू साह्रै छिट्टो बित्छन्। नन्द बाबाको घरमा नन्द घर आनन्द भयो। जय कन्हैया लाल की। भगवान श्रीकृष्णको प्राकट्य महोत्सव सबै व्रजाङ्गनाहरू, रोहिणी पनि आउनुभयो बलरामजीलाई साथमा लिएर र सम्पूर्ण व्रजाङ्गनाहरू, सम्पूर्ण वयोवृद्ध गोप, नन्द, उपनन्द, महानन्द आदि गरेका गोपहरू, अनेक प्रकारका यी ललिता, विशाखा आदि गरेका सखीहरू, विभिन्न जुन चाहिँ सखाहरू जो छन्, श्रीदामा, सुबल, नन्दन आदि गरेका सखाहरू र सम्पूर्ण ब्रजवासीले नै भगवान श्रीकृष्णको प्राकट्य महोत्सव धुमधामको साथमा मनाए र यो आनन्दको घडीमा आफू पनि आनन्दित भए जहाँ भगवानको साक्षात प्राकट्य भएको छ। जबदेखि भगवान श्रीकृष्णको 84 कोष ब्रजमण्डलमा, मथुरामा, गोकुलमा अवतार भयो तबदेखि त्यहाँ श्रीले वास गर्नुभयो भनेर कथा प्रसङ्ग आउँछ। श्री भनेकी लक्ष्मी साक्षात, श्री भनेकी यिनै श्री राधा शक्ति, श्री गौरी शक्ति, श्री लक्ष्मी शक्ति, श्री सरस्वती शक्ति र श्री महाकाली शक्ति आदि सबैको त्यहाँ चाहिँ उपस्थित रहेको छ। 33 कोटी देवदेवताहरूले भगवानको वन्दना गर्नुभयो, समस्त ब्रजवासीहरूले भगवानको वन्दना गर्नुभयो। भगवान श्रीकृष्णको प्राकट्यको घडीमा, जन्म महोत्सवको घडीमा हजुरले पनि यसपालि 2082 साल श्रावण महिनाको 31 गते शनिबार रहेको छ। भगवान श्रीकृष्णको प्राकट्य महोत्सव धुमधामको साथमा मनाउनुहोला, आनन्द लिनुहोला। भगवान श्रीकृष्णको पूजा सत्यनारायण भगवानको पूजा जस्तै गरेर विधिवत पूजा सुसम्पन्न गर्नुहोला। यथासम्भव मिठो मसिनो भगवानलाई भोग लगाएर भगवान श्रीकृष्णको जुन चाहिँ प्राकट्य महोत्सवको आनन्द लिनुहोस् भन्ने कामना गर्दै यो मैले भगवान श्रीकृष्णको प्राकट्य महोत्सवको जो कथा छ यो कथालाई तपाईहरु समक्ष यो भिडियो मार्फत राखेको छु। पक्कै पनि तपाईहरुलाई राम्रो लाग्यो भने लाइक गर्नुहोला, के कस्तो लाग्यो यो कथा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईहरुको एउटा सब्सक्राइबले गर्दाखेरि मेरो हौसला बुलन्द हुनेछ, मेरो हौसलाले काम गर्नेछ र तपाईहरुलाई यस्ता विभिन्न जानकारीहरू म दिइराख्नेछु। जय श्री राधे, जय श्री कृष्ण। जन्माष्टमी महापर्वको मंगलमय शुभकामना।